बिना अवाले, म श्री आशापुरी नारी चेतना सहकारी संस्थाको अध्यक्ष। अब तपाईँले साँगाको बारेमा सोध्नुभयो। साँगा भनेको पहिला नेवारी वर्डबाट बनेको रे। गाईलाई हामी साँ भन्छौँ है, अनि साँको अर्थ गाई हो नेवारी। त्यो एउटा गोठ थियो अरे यो साँगा होइन, अनि गोठ थियो अरे। अनि त्यसपछि मानव बस्ती हुँदै अब विकसित हुँदै गएपछि साँलाई गाईलाई साँ भनेपछि त्यसैको नामबाट साँगा बनेको भनेर मैले एउटा किंवदन्तीमा पढेको थिएँ। म यहीँको चेली पनि हुँ, बुहारी पनि हुँ, त्यही भएर मैले यति चाहिँ बुझेँ हो। अब साँगामा भनेको प्रायः जसो नेवारी बस्ती नै छ है, प्रायः जसो हजुर हस् नेवारी बस्ती नै छ। अनि अहिले चाहिँ धेरै यो भूकम्पले गर्दाखेरि चाहिँ धेरै बाहिरका मान्छेहरू एक टुक्रा जग्गा बेच्ने, एक टुक्रा किन्ने, त्यसो भएर चाहिँ अहिले चाहिँ ठुलो भयो। नत्र भने थोरै मात्रै थियो, 365 घर मात्रै थियो साँगामा पहिला। अहिले चाहिँ यो नयाँ बस्ती भनेर धेरै ठाउँमा भइसक्यो। अब त मलाई पनि थाहा छैन कति छ भन्ने कुरा। यहाँ पाइने भनेको विशेष यहाँ पाइने चाहिँ होइन, यहाँ विशेष गरी उत्पादन चाहिँ लप्सीको हुन्छ। यहाँ क्यान्डी, खट्टु, त्यही लप्सीको हरेक थरीको यहाँ व्यापार व्यवसाय चाहिँ त्यही हुन्छ। अनि धान खेती कृषि सम्बन्धी हुन्छ, कृषिहरू। अरू त त्यति हो, त्यति चाहिँ हुन्छ यहाँ। अब काभ्रेको यो बोर्डर पनि हो अरे यहाँ होइन, काभ्रेको यतातिर चोक नाका भनौँ न, त्यो पनि हो अरे यहाँ। अनि पहिला चाहिँ यहाँ गाई भैँसी हुने भएर यहाँ चाहिँ दही फेमस थियो अरे भन्ने चाहिँ मैले सुनेको छु। त्यो
तपाईँ सानो छँदाखेरिको साँगा र अहिले तपाईँ छोरी हुँदाको साँगा र तपाईँ बुहारी हुँदाको साँगा, यो बिचको फरक चाहिँ के पाउनु भएको छ?
अब धेरै फरक छ नि। साँगा म सानो हुँदाखेरि के हामी केमा निर्भर हुन्छौँ, कृषिमा निर्भर हुन्छ। कृषिमा अब के छ त्यही, अब धान आएको बेलामा धानै धान, धान आएको बेला हामीले खान पायो चामल, मकै आएको बेला ढिँडै ढिँडो। अब त्यस्तो व्यवसाय भन्ने नै छैन के। अनि अब यो जुन चाहिँ यो ऊ भएर विकसित हुँदै आएपछि मेन कुरा त यहाँको लप्सीको काम हो। लप्सीको कामले हामी सानो सानो बेलामा जाँदाखेरि नि हाम्रो हातमा पैसा हुन्थ्यो, किन भनौँ न, एउटा लप्सीको गेडा टिपे पनि यो एक ढङ्ग हुन्छ, त्यतिखेरको 7 रुपियाँ दिन्थ्यो कि हामीलाई। त्यसो गरी जे होस् आत्मनिर्भर हुने ठाउँ चाहिँ यो साँगा थियो कि भएको थियो। अहिले त यो साँगाको मान्छे मान्छे होइन, बनेपादेखि भक्तपुरदेखि यो लप्सीको काम गर्नलाई मान्छेहरू आइपुग्छ यहाँ। अहिले चाहिँ आउँछ। त्यतिखेर त दुःखै दुःख छ भने अहिले हात हातमा पैसा छ कि आफू काम गर्न सक्ने, आफू सक्षम छु होइन। अब आफूले गर्न सकेको त्यति गाह्रो नै छैन। गाह्रो भनौँ भने अलिकति घाममा बस्न चाहिँ अलिक गाह्रो हो, अरू कुरा त आफूले सकेको गर्ने हो, नसकेको त अब हामी के गर्न सक्छौँ र, सकेको चाहिँ गर्ने हो। घाममा बस्नुपर्ने अलिकति गाह्रो हो। अब कच्चा पदार्थ त सबै एकैचोटि किन्ने हो, लप्सीको सबै कुरा हो, अरू त्यस्तै हो।
ल हस् त, धेरै धेरै धन्यवाद। एकदम साँगाको बारेमा असाध्यै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
फेरि फेरि पनि नेपालनाम्चा तपाईँसँग कुरा गरिरहन्छ। अहिलेलाई नमस्कार।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति सुनिदिनु भयो। हस्, धन्यवाद।